नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। म दिलीप कुँवर। गत वर्ष भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपालको राष्ट्रिय राजनीति नयाँ कोर्समा सुरुवात भयो। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमतसहित सरकार बनायो र यस बीचमा पुराना भनिएका दलहरू जो नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी जस्ता पुराना दलहरू अलिकति पछिल्लो समय संसदमा कमजोर उपस्थिति देखियो। त्यो सिटको सङ्ख्याले होस् वा स्वतः प्रस्तुतिले पनि त्यो कमजोर देखिएको छ। तर यो यसो भनिरहँदा जुन गत वर्ष भदौको जेनजी आन्दोलन भएको त्यसको प्रारम्भ, त्यसको पृष्ठभूमि कसरी तयार भएको थियो र त्यो आन्दोलनले राखेको उद्देश्य के थियो, यो एक वर्षमा, अब यो हामी भदौ लागिरहँदा करिब करिब एक वर्ष पुग्न आँटेको छ र यो एक वर्षमा चाहिँ त्यो आन्दोलनले राखेका उद्देश्य के कति पुरा भए र के कति बाँकी छन् वा वर्तमान सरकारले गरेका के कामहरू राम्रा भए र के काम अझै पनि असन्तुष्टिका विषय हुन्। आज हामी यी विषयमा कुराकानी गर्नेछौँ र यसका लागि मसँग गत वर्ष भदौको जेनजी आन्दोलनकै एकजना प्रारम्भकर्ता भनौँ मिराज ढुंगाना हुनुहुन्छ। अब उहाँमाथि विभिन्न आरोपहरू छ। आजको यो संवादमा म ती आरोपहरूबारेमा केही स्पष्टीकरण पनि सोध्नेछु र त्यो आन्दोलनका केही पृष्ठभूमि र त्यो आन्दोलनले बोकेका केही लक्ष्य र अब उहाँको उद्देश्यबारे पनि यो विषयमा छलफल गर्दैछु। मिराजजी, welcome to the Turning Point.
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो छ दौडधुप, व्यस्तता, दैनिकी, देश बनाउने सवालमा, देश बनाउने दौडधुपको सवालमा?
हजुर, अब भन्नै पर्दाखेरि त व्यस्त व्यस्त नै छौँ। अब हामीले चाहिँ थर्ड पोलको कुरा गरेको, मैले कुरा गर्न थालेँ लगभग त भनौँ न सरकारको चाहिँ गठन हुन साथै हो थर्ड पोल चाहिएला यो देशलाई भन्ने कुरा। त्यो हुँदाखेरि हामी थर्ड पोलकै सिलसिलामा चाहिँ विचार विमर्श गर्दै धेरैसँग सल्लाह परामर्श गर्दैछौँ।
अब यो तपाईँले थर्ड पोल, थर्ड पोल भनिरहनु भएको छ पछिल्लो समय होइन, विभिन्न व्यक्तित्वहरूसँग तपाईँले त्यस विषयमा छलफल र परामर्श गरिरहेको विषय पनि आइरहेकै छ।
हजुर,
तर तपाईँले दिन खोजेको सन्देश चाहिँ के हो थर्ड पोल मार्फत?
थर्ड पोल मार्फत के भन्दाखेरि पहिलो पोल चाहिँ पुराना शक्ति भनौँ, दोस्रो पोल नयाँ शक्ति, र नयाँ शक्तिमा पनि अपरिपक्वता, देशको वास्तुगत अवस्थाको बारेमा चाहिँ अनभिज्ञता, त्यसबाहेक देशको अन्तर्विरोध र यो देश कति साह्रो कम्प्लेक्स छ ह्यान्डल गर्नलाई, जुन देश चाहिँ भूराजनीतिक रूपमा यस्तो सेन्सिटिभ ठाउँमा सिचुएटेड देश र त्यसबाहेक पनि 142वटा चाहिँ जात जाति भएको, पाँच धर्म भएको, यी धेरै अन्तर्विरोध यो देशमा छन्। त्यो हुँदाखेरि यो देशको वस्तुस्थिति देखेर सही यसको चाहिँ तपाईँको भनौँ न सल्युसन समाधान दिन नसकेको हुँदा हामीले 5 महिनाको दिनमा आज आउँदाखेरि प्रश्न देखिन्छ। त्यो कारणले गर्दाखेरि एउटा तेस्रो पोल चाहिँ एकदमै आवश्यक र प्रोग्रेसको लागि पनि जहिले पनि एउटा तेस्रो ओपिनियन आवश्यक हुन्छ। त्यो कारणले चाहिँ हामी थर्ड पोलको चाहिँ चर्चा गर्दै थर्ड पोल निर्माण।
वकालत गर्दै हुनुहुन्छ होइन? त्यसको त्यो थर्ड पोल भनेको तपाईँहरूले आफूलाई आफूलाई त्यो प्रेजेन्ट गरिरहनु भएको हो या तपाईँहरू जस्तै त्यो युवाहरूको एउटा सामूहिक प्रतिबद्धता के हो त्यो चाहिँ?
होइन, थर्ड पोल भनेको चाहिँ तपाईँको एउटा के हुन्छ भन्दाखेरि जहिले तेस्रो अप्सन हो थर्ड पोल हो, एउटा बाटो लागेन, दोस्रो लागेन, तेस्रो। अब तेस्रो ध्रुवको चाहिँ आवश्यकता प्राकृतिक रूपमा जहिले पनि हुन्छ। किन भन्दाखेरि चाहिँ भनौँ न तेस्रो पोलले चाहिँ प्रोग्रेसिभ कुरा दिन्छ, प्रगतिशील कुरा दिन्छ र यो समाजको, संसारको र प्रकृतिको एउटा नियम भनेको चाहिँ प्रोग्रेस हो। हामी कोही पनि व्यक्ति अथवा कुनै पनि समाज चाहिँ तपाईँको सन्तोषी प्राणी अथवा सन्तोषी अवस्थामा हुँदैन। त्यो हुँदाखेरि जहिले पनि चाहिँ प्रोग्रेसको बाटोमा जानको लागि चाहिँ एउटा तेस्रो ओपिनियन चाहिन्छ र जुन बेला पहिलो र दोस्रो पोलसँग चाहिँ नैतिक क्षमता एउटामा भएन भने दोस्रोसँग चाहिँ योग्यता अथवा चाहिँ बुझ वस्तुगत अवस्थाको बारेमा नहुँदाखेरि तेस्रो ध्रुव थर्ड पोल आवश्यक नै छ।
अब यो हामीले कुराकानीको शुभारम्भमा चाहिँ थर्ड पोलबाट सुरु गऱ्यौँ। म कार्यक्रमको इन्डिङमा पनि ठ्याक्कै त्यो थर्ड पोल जोड्नेछु। तर योभन्दा अगाडि यो बिचमा चाहिँ म अलिकति तपाईँको सुरुवाती चरणदेखि म सुरु गर्छु कुराकानी चाहिँ।
हजुर।
तपाईँ अब गत वर्ष भदौ 23 गते आन्दोलन गर्ने भनेर तपाईँ नै एकजना चाहिँ अनुमति लिने, प्रशासनबाट चाहिँ लिने तपाईँ एकजना आफै हो। तर तपाईँमाथि के पनि आरोप लागेपछि प्रकारान्तरले भन्दाखेरि चाहिँ तपाईँले अनुमति त लिनुभयो तर तपाईँ त्यो मैदानबाट चाहिँ ब्याक हुनुभयो, मैदानबाट लुक्नुभयो भन्ने हो। त्यसको अब तपाईँले तपाईँको त्यो आन्दोलनको लागि अनुमति लिनुको उद्देश्य के थियो? तपाईँ लुकेको भनेको आरोपबारे तपाईँको प्रष्टीकरण के हो? यी दुईटा विषयमा के हो तपाईँ?
आन्दोलन भनेको विचार बिना चाहिँ एउटा हुल एउटा ठाउँमा जम्मा हुन्छ भने त्यसलाई भ्यान्डलिजम, एनार्किजम अथवा चाहिँ अराजकता भनिन्छ। किनभने कुनै पनि आन्दोलनको विचार हुनुपर्छ। अब मेरो साइडमा मैले के गरेँ भन्दाखेरि अब यो चाहिँ आन्दोलन खोज्ने प्रयास हो, चाहिन्छ भने आन्दोलन खोज्ने छ भने लिएर जाऊ भन्छौँ। हामीले चाहिँ आह्वान, विचार र चाहिँ परिचालन यी सब कुरा गऱ्यौँ। त्यो हुँदाखेरि पनि यदि कसैले चाहन्छन् यो आन्दोलन खोज्न छ भने लिएर जाऊ। किनभने मेरो भनौँ न, मैले मेरो मनबाट यो देशलाई दिएको योगदान भनेको त आजको यो एउटा मात्र आन्दोलन है, योभन्दा पहिलाको विविध आन्दोलनमा एमसिसीको होस् अथवा चाहिँ लिपुलेख कालापानी हाम्रै हो भनेर चाहिँ माइतीघरमा नारा लाउँदाखेरि म हिरासतमा चाहिँ लगिएको होस्, धेरै कुरामा चाहिँ मैले देशलाई दिएको एउटा निस्वार्थ कुरा हो। यसबाहेक चाहिँ यो गर्दा गर्दै पनि होइन, अब यसमा त कुनै हकै लाग्दैन भन्ने छ भने अब लिएर जानुहोस्, त्यसमा मेरो केही भनाइ छैन। त्यसबाहेक खबरदारी गर्न चाहिँ हामी छोड्दैनौँ।
तपाईँले भदौ 23 को लागि त्यो अनुमति माग्दै गर्दाखेरि तपाईँ त्यो एज अ पर्सन तपाईँले एक्लैले यो आँट्नु भएको थियो कि तपाईँको त्यो एउटा समूह थियो कि तपाईँको त गरी खान देऊ भन्ने एउटा अभियान पनि थियो क्यारे? त्यो खासमा कसरी कस्तो पृष्ठभूमिमा तयार भएको थियो त्यो आन्दोलनको रूपरेखा चाहिँ?
आन्दोलन गर्ने बेला हाम्रो टोली नै थियो। टोलीसँग निरन्तर संवाद भएर चाहिँ 8 तारिकको दिन चाहिँ सबै परिचालन पनि हामीले गरेकै हो। त्यो हुँदाखेरि चाहिँ प्रत्यक्ष प्रेजेन्ट भएन भन्ने चाहिँ अलिक कम्प्लेक्स कुरा छ। जस्तो दुर्गा प्रसाईजीले चाहिँ एक दिन पहिला चाहिँ त्यो नाना थरीको कुरा भयो, हेर्नु यहाँ साजिस षड्यन्त्र के के हुन्छ, त्यो उहाँले हामी चाहिँ उहाँबाट परिचालन जस्ता त्यो विविध कुरा गर्नुभयो। त्यो हुँदाखेरि आन्दोलनको शुद्धता बचाउनदेखि लिएर धेरै कुराको लागि चाहिँ बाहिर बसेर हेर्नुपर्ने आवश्यकता थियो। यो सबै सल्लाह परामर्श गरेरै भएको। यो हुँदाखेरि पनि अब त्यो नाना थरी आरोप त तपाईँको आइहाल्छ, आयो।
तपाईँहरू दुर्गा प्रसाईले भेट्न जाने बित्तिकै पनि एक हिसाबले त्यहाँ अलिकति तपाईँहरूकै समूहमा विभाजन जस्तो देखियो नि होइन?
त्यो यस्तो तपाईँको त्यो चाहिँ ठुलो चाहिँ सर्कल थियो। हेर्नुहोस्, हाम्रो एउटा टोली थियो आन्दोलन गर्ने, अरू पनि हुनुहुन्थ्यो होला। त्यो हुँदाखेरि कोही कोहीले भन्नुभयो किन गएको भनौँ न, अब सब कुरा सबलाई सोधेर भ्याउने भन्ने पनि कुरा हुँदैन। दुईजनालाई सोधौँला, चारजना चाहिँ के भन्छ किन नसोधे, अब कहाँ सबैले सकिन्छ चाहिँ सकिँदैन। हामीले स्पष्ट रूपमा गरेको भनेको आन्दोलन गर्नुपर्छ भन्ने कुरा, आन्दोलनको विचारको कुरा, के का लागि आन्दोलन गर्ने, आन्दोलन आह्वान गऱ्यौँ र त्यसपछि परिचालन गऱ्यौँ। अब परिचालन अब यी कुरा नै चाहिँ भनौँ न 1917मा चाहिँ अक्टोबर क्रान्ति हुँदाखेरि लेनिनले पनि स्विजरल्यान्डबाट गरे त्यही हो, त्यसपछि तपाईँको नेल्सन मण्डेलाले पनि गरेका त्यही हो। सो यो चाहिँ पोलिटिकल कोर्स अफ एक्सन हो, पोलिटिकली भइराख्ने कुरा हो। यो बकाइदा हुँदाखेरि हामीलाई त थाहा छ। अब यो भन्दाखेरि पनि आएन तल माथि यताउति भन्छ भने लिएर जाऊ, ल त्यो परेन है। यो प्रष्ट रूपमा चाहिँ सत्य तथ्य जे हो मनैबाट लागेको कुरा लिएर जाऊ, फरक परेन। तर एउटा कुरा के भन्दाखेरि चाहिँ यदि सरकारले बाटो बिराउँछ भने हामी ठोकेर भने ठिक ठाउँमा ल्याउने काम चाहिँ जहिले गर्छौँ, त्यसमा दुई मत छैन। केही चाहिएन, सरकारी पद केही चाहिएन, कसैलाई हामीले राजीनामा पनि मागे होइन। 5 वर्ष सरकार चलाऊ, तर बिगार्यो भने हामी पछाडि भएन भन्ने चाहिँ हामी छौँ, ठोकेर ठिक पार्छौँ।
त्यो म चाहिँ 23 गतेको कुरामै छु क्या अझै। तपाईँ चाहिँ किन फिल्डमा देखिनु भएन भन्ने चाहिँ मेरो म त्यो अलि स्पष्ट जवाफै पाउन सकेन क्या मैले।
ए दुर्गा प्रसाईजीले चाहिँ के भन्नुभयो भन्दाखेरि अब हामीले चाहिँ मिरजको समूहलाई चाहिँ परिचालन गरे खालको उहाँको स्टेटस आयो। अब हामीले त तपाईँ नआउनुहोस् भनेरै भन्न गयो, उहाँ पछि आफैले उहाँले एउटा इन्टरभ्यूमा भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ अब यो आन्दोलन यदि म जाँदाखेरि त अब म चाहिँ त्यतिखेर कोट एन्ड कोट दुर्गाजीको मान्छे भएको थिएँ, यो शुद्ध हुँदैन भनेर चाहिँ हामीले अब त्यो टिममै कुरा भयो। त्यसपछि ल एक दिन तिमी यहीँ बस परिचालन गर्ने भनेर चाहिँ त्यो पुरै टिमको निष्कर्ष निस्क्यो। हामी माथि बसेर, म बाहिर भन्नाले मेरो चाहिँ बिजनेसको माथि एउटा अफिस थियो, त्यहाँ अफिसमा बसेर म दिनभरि कहाँ छु, के छु, कसो छु, कता गइरहेको, के भइरहेछ, त्यो गर्दै गरेको एक तरिकामा प्लानै गरेको जस हाम्रो टोलीको मुभमेन्ट त्यो हो खासमा।
भनेपछि तपाईँ चाहिँ त्यो मुभमेन्टहरूलाई अलिकति त्यो कोड गर्ने, नोटिस गर्ने होइन, सर्कुलेट गर्ने भन्नु त्यसलाई, त्यसलाई परिचालन गर्ने, साथीभाइले परिचालन गर्ने, तपाईँ कन्ट्रोल रुममा हुनुहुन्थ्यो भन्न मिल्छ यसलाई?
हो, मिल्छ, भन्न मिल्छ। अब त्यो शब्दकै कुरा हो होइन, जे होस् अब हामी कोअर्डिनेट गरेर चाहिँ के भइरहेको कसो भइरहेको त्यो गरेको हो।
अब यसलाई यसरी बुझौँ कि यो आरोपबारे चाहिँ तपाईँले चाहिँ तपाईँ सडकमा नआएको सही हो, तर सडकमा नआए भन्नुको मतलब यो होइन कि तपाईँ आन्दोलनमै नभएको चाहिँ होइन, तपाईँ चाहिँ परिचालन गर्नमा सक्रिय हुनुहुन्थ्यो भन्नु बुझ्दा हुन्छ र?
अनि यस्तो आन्दोलन के को बारेमा हो भनेर स्पष्ट त हाम्रै टोलीले भने हो त होइन। त्यसपछि आह्वान पनि गर्ने, ल आउनु पर्यो आउनु पर्यो भन्ने पनि हामी हो, परिचालन गर्ने पनि हामी हो। यो गर्दाखेरि पनि चाहिँ कसैलाई मेरो संलग्नता यसबाट लिनु छ भने निकाले हुन्छ, हामीले गरे त्यति हो, स्पष्ट रूपमा कसको हो विचार कसले दियो, किनभने विचार बिना त यो एनार्किजम मात्रै हुन्छ, यो राइट दङ्गा फसाद मात्रै हो यदि विचार छैन भने। आन्दोलनले विचार चाहियो, त्यो सबै चाहिँ हामीले प्रस्तुत गर्दाखेरि पनि स्पष्ट राख्दाखेरि पनि लिने हो भने लिए हुन्छ।
अब जस्तो तपाईँहरू एउटै आन्दोलनमा हुनुहुन्थ्यो, सुदन गुरुङ जो अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि त्यही आन्दोलनबाट उदाउनु भयो होइन? एक हिसाबले भन्ने भने तपाईँ पनि एक हिसाबले परोक्ष अप्रत्यक्ष रूपमा चाहिँ अब तपाईँ पनि त्यही आन्दोलनबाट अलिकति नोटिसमा आउनुभयो भन्दा हुन्छ जस्तो मलाई लाग्छ। मिडियाको फेसको लागि त्यही आन्दोलनले बनायो जस्तो लाग्छ मलाई। अब मैले यहाँनिर जान्न खोजेको चाहिँ तपाईँहरूको चाहिँ त्योभन्दा त्यो आन्दोलनभन्दा अगाडि चाहिँ परिचय चिनजान केही थियो कि थिएन?
थिएन।
त्यही आन्दोलनमा ठोकिनु भएको तपाईँहरू पर्सनल्ली परिचय चिनजान केही थिएन?
हजुर नै।
तर अहिले त फेरि उहाँले, तपाईँ आफैले पनि सुन्नुभयो कि भएन, उहाँले केही समय केही हप्ता अगाडि मात्रै आन्दोलनमै नआएका मान्छेहरूले पोलिटिक्स गर्न खोजिरहेछन् भनेर भन्नुभयो। उहाँको दाबी त फेरि त्यस्तो भयो नि त।
यस्तो हो, अब राजनीति गर्न नखोजे हुन्छ भन्ने, अब गृहमन्त्रीज्यू सायद यही आन्दोलनबाट चाहिँ एक थान सांसद र एक थान मन्त्री पनि उहाँले यसैबाट पाउनुभयो भनेपछि उहाँले हामीलाई राजनीति गर्न नपाउने भन्ने त सायद उहाँलाई भन्न सुहाएन, एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ लोकतान्त्रिक देशमा चाहिँ यदि सरकारले बाटो बिराएको छ भने हामी चाहिँ झकझगाउने मान्छे भएर, हामी चाहिँ एउटा खबरदारी गर्ने चाहिँ व्यक्ति भएर चाहिँ हामीले खबरदारी नगर भन्न चाहिँ पाइँदैन है। र चेतावनी उहाँले जुन दिनुभयो, गृहमन्त्री तपाईँ हो भने मलाई चेतावनी दिनु के आवश्यक? यदि मैले कुनै चाहिँ नियम कानुन मिचेको छ भने मलाई लगेर जाक्नुहोस् न, छैन भने चेतावनी नदिनुहोस्, सुहाउँदैन, गृहमन्त्रीले सुहाउँछ, सुहाउँदैन, त्यो कुरा।
फेरि तपाईँ त्यो आन्दोलन पछाडि फेरि तपाईँ अलिकति विचलित भए जस्तो पनि देखियो क्या मिराजजी। यो तपाईँ कहिले चाहिँ विप्लवजीहरूसँग एउटा एकता गर्ने जस्तो त्यो झल्को दिने गरी त्यसरी नजिक हुनुभयो, अनि फेरि एकपटक तपाईँ चाहिँ चुनावको सङ्घारमा काङ्ग्रेससँग निकट भएको देखियो। यी विभिन्न घटनाले परिघटनाले चाहिँ तपाईँ फेरि कतै विचलित भएको हो कि भन्ने पनि छ क्या त्यो आशंका। ती चाहिँ के थिए खासमा? तिनी साँच्चीकै एकताको लागि प्रयास थियो कि तपाईँको केही कुरा नमिलेर तपाईँ फेरि आफ्नै लाइनमा फर्किनु भएको हो कि के थियो त्यो चाहिँ?
हामीले जे जे गऱ्यौँ एक एक सोचेर गऱ्यौँ। हामीले गरेको कुरामा हामीले दुई मत छैन कि आज केही लुकाउनु पनि पर्दैन। विप्लवसँग गरेको कार्यगत एकता भनेको चुनाव रोक्नलाई थियो। 4 बुँदे अग्रिमेन्ट जो हामीले गऱ्यौँ कसैले पढाएन, त्यो पढे हुन्छ। आजको यो दिन नआयोस् भनेर हामीले त्यतिखेरै चुनाव रोक्नुपर्छ, निकास अनि निर्वाचन भनेकै हो। त्यसपछि चुनाव हुने भयो। त्यसपछि अन्तिममा गएर चाहिँ केही नलागेपछि अराजनैतिक व्यक्तित्वहरू चाहिँ दल बनाएर यदि यो निर्वाचनमा आउँछ भने यत्रो ठुलो विध्वंस, यो कतै जानेवाला, यसको निष्कर्ष आउँदै आउँदैन, देश हामीले सोचे जस्तो अगाडि बढ्नेवालै छैन। त्यो भनेर राजनैतिक व्यक्ति आउनुपर्छ भनेर केही नलागेर चाहिँ त्यतिखेर दोस्रो चाहिँ कसलाई गर्ने त? एमाले माओवादी त मिलेन। त्यतिखेर पुस्तान्तरण गरेको हिसाबमा हामीले गगन थापाजीलाई समर्थन गरेको। यसको अर्थ यो होइन कि हामी काङ्ग्रेसमा छौँ। आजको दिनसम्म नितान्त हामी स्वतन्त्र इन्डिपेन्डेन्ट व्यक्ति नै हौँ, आजसम्म पनि इन्डिपेन्डेन्ट नै छौँ।
होइन, त्यो नागरिकले जनताले आशंका गर्ने विषय त किन पनि बन्यो भन्दाखेरि तपाईँले आफूले चाहिँ बानेश्वरमा प्रेस मिट गरेर चाहिँ हामी पोलिटिकल पार्टी खोल्दैछौँ भनेर भन्नुभयो। त्यो यो विभिन्न विषय त फेरि नागरिकमा आशंका गर्नु, सिर्जना हुनु त स्वाभाविक हो नि, होइन र?
यो हाम्रो स्टोरी चाहिँ तपाईँले एकदम मजाले फलो गर्नु भएको छ भने पार्टी दर्ता गर्ने भनेकै हो। लोकतन्त्रमा कम्पिट गर्नलाई पार्टी चाहिन्छ, नचाहिने होइन।
चाहिन्छ।
त्यसबाहेक हामीले के चाहिँ त्यहाँ शर्त राखेका थियौँ भने यदि निर्वाचन यही निर्वाचन प्रणाली अनुसार हुने हो, यदि संविधान संशोधन हुने होइन भने हामी चुनावमा जाँदैनौँ भने गएनौँ। भनेपछि यहाँ ठाउँै छैन त।
होइन, पोलिटिकल पार्टीहरू त चुनावमा सहभागी हुनको लागि मात्रै खोलिन्छ भन्ने त होइन। नेपालमा त 100 भन्दा बढी पोलिटिकल पार्टीहरू छ, तर चुनावमा इलेक्सनमा भाग लिने सबैले पार्टीले त लिँदैनन् होइन, सीमित पार्टीहरूले मात्रै लिएको देखिन्छ। कतिपय पार्टीहरू यस्ता छन् जसले चाहिँ वैचारिक रूपमा चाहिँ आफ्नो एजेन्डा र वकालत गरिरहेका छन्, त्यस्ता धेरै पार्टीहरू छन्। तपाईँहरूले पनि त्यो अभ्यास गर्न खोज्नु भएको थियो कि इलेक्सनमै भाग लिने गरी?
होइन, इलेक्सनमा भाग लिँदैनौँ भन्दा प्रष्ट रूपमा राखेको थियौँ त हामीले, भइहाल्यो। त्यसबाहेक के सोध्नु भएको थियो हजुर?
मैले चाहिँ त्यो पार्टी खोल्ने तयारी घोषणा चाहिँ कहाँ पुग्यो भनेको?
पार्टी चाहिँ तपाईँको सङ्गठित हुनलाई त लोकतन्त्रमा चाहिन्छ, त्यो त्यति हो। यसमा कुनै खालको कन्फ्युजन राख्नुपर्ने अवस्था छैन। एउटा कुरा भनेको चाहिँ त्यो आपतकालीन अवस्था थियो। आपतकालीन अवस्था हुँदाखेरि चाहिँ त्यतिखेर सबै डिसिजन चाहिँ बिस्तारै लिने भन्ने हुँदैन, कहिलेकाहीँ एब्रप्टली डिसिजन लिनुपर्छ। तर एब्रप्टली डिसिजन लिँदा पनि एउटा पनि हामीले गरेका न कार्यगत एकता, कसैलाई समर्थन अथवा दलको खोल्ने भन्ने कुरा चाहिँ यो कुनै पनि रूपमा चाहिँ यो चाहिँ अनक्लियर अथवा चाहिँ अपरिपक्व मुभ भन्ने होइन। त्यतिखेर जे आवश्यकता थियो हामीले त्यो गरे, त्यसलाई केही पनि होइन।
त्यसलाई यसरी पनि बुझौँ कि वस्तुस्थितिको त्यो विश्लेषण हो, त्यो चाहिँ त्यति मात्रै हो त्यसलाई।
त्यस वस्तुस्थितिको विश्लेषण पछिको आएको एक्सन हो। कतै पनि कसैले पनि त्यहाँ चाहिँ धमिलो देख्ने ठाउँ छैन। त्यो भनौँ न, अब हामीले भनेका कुराहरू चाहिँ एकदम मजाले सुन्ने हो भने कतै पनि शङ्का गर्ने ठाउँै छैन।
ल ठिक छ, अब त्यो आन्दोलनको पाटो छोडिदियो। तपाईँ अहिले चाहिँ एक हिसाबले यो सरकारको चर्को आलोचना गरिरहेको सुनिनुहुन्छ तपाईँ होइन, सामाजिक सञ्जालमा एक हिसाबले भन्ने हो भने त तपाईँहरूको आरोप प्रत्यारोप पनि चलिन्छ कतिपय सरकारमा भएका मान्छे र तपाईँहरू बिच। तपाईँहरूको यो सरकारको चाहिँ के कुरा चाहिँ चित्त बुझेको छैन त?
हामीले ठ्याक्कै अब्जेक्टिभ चाहिँ भनौँ न, ठ्याक्कै कता कुन अब्जेक्टिभ हिसाबमा चाहिँ गरिरहेछौँ। जस्तो चाहिँ ग्यास पाइएन, ग्यास पाइएन भने डेलिभरीमा समस्या। सरकारले यदि डेलिभरीको रट यति लगाइरहेछ भने, लगाइरहेको थियो भने निर्वाचन पहिला डेलिभर गर्न सक्नुपर्छ, उनीहरूको त्रुटि हो, त्यसको लागि हामी बोल्छौँ। नबोल्ने त हामी नबोल्दै भने को बोल्छ? बोलेर न ग्यास चाहिँ छिटो ल्याइदिनु पऱ्यो, चर्को विरोध भयो भनेर त कुरा उठ्यो होला त, अलि प्रेसर त भयो होला नि त। त्यही भएर बोलेर प्रेसर बन्छ, प्रेसर गरेपछि सरकारले पर्फर्म गर्छ। यदि बोलिदिने मान्छे, रोकिदिने मान्छे, टोकिदिने मान्छे भएन भने सरकार मात्तिन्छ। यो त आज होइन, धेरै पहिलादेखिको प्राकृतिक चाहिँ प्रेसिडेन्ट हो, यही तरिकामा यही पद्धतिमा चलिरहेको हो। त्यही भएर यसलाई नयाँ कुरा भन्नै पर्दैन। सरकारले नगर्दाखेरि हामीले सरकार गर भनेर त भन्नै पर्यो त।
होइन, तपाईँले जस्तो यो सरकारले अब कतिपयले जब नागरिकले त फेरि कतिपय नागरिकले त राम्रो गरिरहेको छ, सुशासनको लागि गरिरहेको छ भन्ने बुझाइ देखिन्छ सामाजिक सञ्जालमा होइन, त्यस्तो देखिन्छ। तपाईँले चाहिँ के कुराहरूमा खास गरी बुँदागत रूपमा भन्दाखेरि के कुराहरूमा चित्त नबुझेको?
तपाईँको चाहिँ भनौँ न, हाम्रो देशमा जहिले पनि क्रान्ति हुने भनेको एक तरिकामा चाहिँ अभावको कारण पनि हो, त्यो एउटा फ्याक्टर हो। भनेपछि अभावको लागि के गरिरहेको त यो देशमा चाहिँ तपाईँको चाहिँ रोजगारीको अभाव भएर, अपर्च्युनिटीको अभाव भएर मान्छे त विदेश हिँड्नु परेको छ। अभावले दुई छाक मजाले खान अप्ठ्यारो छ, अभावले आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउन गाह्रो छ, राम्रो त के भनौँ न बेसिक एजुकेसन पनि दिन गाह्रो छ। भनेपछि त सरकारको सायद अहिले प्राथमिक काम भनेको त अभावपूर्ति हो नि। अभावपूर्तिलाई छोडेर चाहिँ अहिले सुकुम्बासीलाई उठीबास लाउनु पर्ने आवश्यकता छैन। यो ब्युटिफिकेसन हो, सौन्दर्यीकरण हो। त्यही भएर ध्यान सही ठाउँमा लागोस् भन्ने कुरा हो। ध्यान सही ठाउँमा लगाइरहेको नभएको अवस्थामा हामीले यो कुरा बोलिरहेको हो। अब त्यो एउटा भयो तपाईँको। त्यसबाहेक पासपोर्ट डेली त्यसको केसमा अब सुकुम्बासीलाई चाहिँ सौन्दर्यकरणको कारणले मात्रै चाहिँ उठीबास लाउने कुरा भयो। यी विविध कारण कुराहरू छन्। यही हरेक चाहिँ हामी ठ्याक्कै इस्यु यदि चाहिँ गलत हो भने त्यसको बारेमा मात्र बोल्छौँ, नत्र भने यत्तिकै सरकार ठिक छैन भन्ने कुरा गर्दैनौँ। राष्ट्रियताको सन्दर्भमा चाहिँ कति ठाउँमा चाहिँ सरकारको कमी कमजोरी देखिन्छ। जुन हाम्रो असंलग्न परराष्ट्र नीति छ त्यसमा चाहिँ सरकारले चाहिँ बाटो एकदम बिराइरहेको, अब यो चाहिँ नियतवश हो कि नजानेर हो त्यो आफ्नै ठाउँमा छ। मेरो हिसाबमा अहिलेको दिनमा आएर यो नियतवश नै हो। त्यो हुँदाखेरि चाहिँ यी कुरा
नियतवश तपाईँको यो दाबी हो, नियतवश नै हो भन्ने कुरा?
एकचोटि भुल्यो भने भुल्यो भन्न पाइन्छ कि, दोस्रोचोटि भयो भने भुल्यो भन्न, तेस्रोचोटि पनि लगालग त्यही कुरा भुलिसकेपछि भुले होइन,
अनि त फेरि कति सरकारको पक्ष हुँदा तपाईँलाई फेरि फन्डिङमा चलिरहेको मान्छे भन्छ नि त।
देखाइदिए भइहाल्यो नि त। त्यसो भए सम्पत्ति शुद्धिकरण लगाइदिए भइहाल्यो नि त त्यसो भए, होइन? हामी त बिहान उठेर खाना खाएर आफ्नो व्यवसाय सकेर साँझ परेपछि राजनीतिक कुराको छलफल गर्ने हो, देश सही बाटोमा हिँडेको छ कि छैन भन्ने कुरा गर्ने हो। कसैले दिनु पर्दैन, दाना पानी कसैको खानु पर्दैन, यदि लाग्छ भने प्रुभ गरेर देखाइ भइहाल्यो।
जस्तो अब पछिल्लो समय यो सरकारको चाहिँ काम कारबाहीबारे केही हदसम्म असन्तुष्टि देखिएको कुरालाई हामी नजरअन्दाज गर्न मिल्दैन होइन। तर भन्नेहरूले के भन्छन् भन्दाखेरि मिराज ढुङ्गानाले चाहिँ सरकारको राम्रो कामको प्रशंसा गर्दैन, उयो आलोचना मात्रै गर्छ भनेर भन्छन्। यसमा त अलिकति तपाईँले पनि त प्रशंसा राम्रो कामको त अलिकति तारिफ गर्दा त केही फरक पर्दैन होला नि त।
होइन, यस्तो हेर्नुहोस्, हामी लन्ठो होइन, पढे लेखेकै हो, राम्ररी पढे लेखेको होइन।
भनेपछि यो सरकारले एउटा पनि राम्रो काम गरेको छैन अहिले गठन भएदेखि।
अब यस्तो हेर्नुहोस्, नराम्रो काम तपाईँ मलाई सोध्नुहुन्छ भने अब खोइ किन हो थाहा छैन, तर म धेरै तपाईँलाई गनेर देखाइदिन्छु है। अब राम्रो काम भन्छ भने अब खोइ यो के हो के हो, मैले खासै त्यसो मैले गनेर तपाईँलाई देखाउन सक्दिनँ, गाह्रै छ। किनभने सेटिस्फाई गर्ने तरिकामा जुन खालको चाहिँ रेडिकल रूपान्तरण, यस्तो चाहिँ रूपान्तरण हुन्छ भन्ने जुन आश देखाएको थियो त्यो आश अनुसार त काम भएको त देखिँदैन त।
जादुई चमत्कार भन्छ नि होइन।
हामी यहीँ बसिरहेको छौँ, खोइ देखेको छैन। त्यो कारणले गर्दाखेरि अब एउटा चरम निराशा पनि छ।
र चाहिँ भनेअनुसार त भएको छैन डेफिनेटली, तर हाम्रो काम भने गर गर त्यति भन्ने हो, भनिरहेको छु, भन्छौँ पनि।
पहिलाका सरकारहरू, विगतका सरकार र अहिलेको सरकारमा चाहिँ कम्पेयर गर्नु पर्यो भने के कस्तो फरक पाउनु भएको छ र के कस्ता सिमिल्यारिटीहरू पाउनु भएको छ?
यसो कि कुनै पनि परिवर्तनलाई यदि तपाईँले पुरै माइक्रोस्कोप लाएर हेर्नुपर्छ भने त्यो गन्न मिल्ने खालको, औँलामा यसरी गन्न मिल्ने खालको परिवर्तन होइन। परिवर्तन भने प्रत्यक्ष रूपमा सहज तरिकामा यसरी बस्दाखेरि देखिनुपर्छ। हेर्नुहोस्, मेरो मान्यता त्यो हुँदाखेरि माइक्रोस्कोपिक लेभलमा चाहिँ स्क्यान गरेर कहाँ चाहिँ मिनिमल चेन्ज आयो, मिनिमल चाहिँ सुधार आएको छ भन्ने कुरा त्यो हेरेर काम छैन, हेर्नु गर्थ्यो त्यो वास्तविक परिवर्तन पनि होइन।
परिवर्तनको मापदण्ड चाहिँ के हो त अनि खासमा तपाईँले बुझेको?
परिवर्तनको मापदण्ड भनेको मेरो जीवनस्तर माथि जानु पर्यो, मैले प्रत्यक्ष मेरो डेली लाइफमा चाहिँ मैले सुधार भेट्नु पर्यो, मलाई यो देशमा चाहिँ जिन्दगी बाँच्न सहज हुनु पर्यो। मेरो त्यही छ, मेरो दिनचर्या केही फेरि होइन। होला आउँदो दिनमा होला भन्ने त्यो आफ्नै ठाउँमा छ, तर जादुई छडी अनुसार त भएन। त्यो हुँदाखेरि पेस बढा, पेस बढा, काम गर, त्यो भनिरह हामीले, त्यो भन्छौँ पनि। होला राम्रो गर्दाखेरि नाइ भन्ने पनि होइन, राम्रो गर्दाखेरि ठिक छ त, राम्रो हो भनौँ ल।
जस्तो तपाईँले जसरी आवाज उठाइरहनु भएको छ त्यसै गरी अरू अरू अभियन्ताहरू पनि हुनुहुन्छ यसरी चाहिँ आवाज उठाइनु भइरहेको। तर यो युवाहरू पनि जसले चाहिँ खबरदारी गरिरहेको छ सरकारलाई, उनीहरू पनि यति विघ्न विभाजित देखिए कि यसको कारण चाहिँ के हो खास?
विभाजित किन देखियो भन्ने सायद हामीले चर्चा गर्नुपर्ने विषय पनि होइन। अहिले भनेको राज्य चलाउने एउटा सरकार छ, सरकारको कमी कमजोरी छ भने ठिक पार भनेर चाहिँ जसले पनि भन्न पाइयो।
तपाईँहरूको दृष्टिकोण चाहिँ ठ्याक्कै यो सरकार चाहिँ असफलै हो रिसेन्टली?
अब हेर्नुहोस्, 5 वर्ष यिनीहरूले काम गर्नै पर्छ जसरी भयो नि, असफल भन्दैनौँ, 5 महिना भयो, काम गरेर देखाऊ, त्यति हो। अहिले त्यो कुनै पनि संज्ञा दिनुपर्ने आवश्यक छैन, काम गरेर देखाऊ। हामीलाई विकास चाहियो, मलाई यो देशमा चाहिँ बसी खाने गरी खान पाउने वातावरण चाहियो, मलाई त्यति चाहियो र धेरैलाई चाहिँ त्यति नै चाहियो।
अब अहिले जमाना चाहिँ सामाजिक सञ्जालको डिजिटल वारको छ भनिन्छ, त्यो हामीले केही हदसम्म देख्दै पनि आएका छौँ। तपाईँलाई के लाग्छ अब फेरि तपाईँले गत वर्ष भदौ 23 गते आह्वान गरे जसरी युवाहरू बानेश्वरमा भेला भए जसरी अब फेरि पनि त्यसै गरी युवाहरू फिजिकल्ली एटेन्ड हुन सक्छन्?
त्यो हुनुपर्ने आवश्यकै छैन। अहिले यस्तो हेर्नु चाहिँ यहाँ अहिले सामाजिक सञ्जालमा चाहिँ के हल्ला फैलिरहेछ भन्दाखेरि मिराजले चाहिँ 23-24 गतेको लागि आन्दोलन आह्वान गर्यो। एउटा कुरा भनेको चाहिँ म यो देशमा जहिले पनि चाहिँ क्रान्ति हुनुपर्छ, म क्रान्तिलाई रोमान्टिसाइज गर्ने मान्छे होइन। सधैँ किन चाहियो क्रान्ति? क्रान्ति भनेको एउटा कालखण्डमा एकचोटि आउँछ, त्यसबाहेक देशलाई स्थिरता चाहिन्छ, काम गर्ने वातावरण चाहिन्छ। काम गर्ने वातावरण हामीले क्रिएट गर्ने हो, होइन सरकारले काम गरोस् भनाइ त्यही हो। अहिले फेरि यो यस्तो छ तपाईँको चाहिँ यो घन्टी पार्टीको चाहिँ धेरै साइबर सेना रहेछ। अब यो सबै हेर्नुभयो भने मिराजले के के भन्यो, म किन चाहन्छु कि यो देशमा जहिले अस्थिरता होस्, त्यो म चाहँदै चाहँदिनँ। एउटा समय थियो आन्दोलनको लागि भइसक्यो, अब स्थिरतातर्फ जाने हो। अब सरकारले काम गरेर देखाउनु पर्यो, विकास प्रत्याभूति हामीले गराउनु पर्यो।
होइन, त्यसमा म आउँछु होइन। मैले भन्न खोजेको चाहिँ, मैले सोधेको क्वेसन चाहिँ अब पनि युवाहरू त्यसै गरी जसरी गत वर्ष भदौ 23 गते आयो, त्यो हजारौँ सङ्ख्या भिडमा आयो, अब पनि त्यसरी चाहिँ युवाहरू चाहिँ एकीकृत भएर त्यसरी आन्दोलनमा सहभागी हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हाम्रो देशमा लगभग तपाईँको चाहिँ एभरेज टाइम भने 15 वर्षमा एकचोटि क्रान्ति हुन्छ, त्यो सामान्य टाइम फ्रेम त्यही हो, 10 देखि 15 वर्षको बिच एभरेजमा।
10 देखि 15 वर्षको बिच भनौँ।
त्यो हुँदाखेरि अब यसको समय सक्यो, अलि समयसम्म हुँदैन। यदि भनौँ न अत्याचार अति नै भयो भने सायद त्यो हुन सक्ला, तर यो आजको भोलि आउनुपर्छ भन्ने कारण पनि छैन, आवश्यकता पनि छैन। नआए पनि नआएकै राम्रो, नआएकै राम्रो। यो किन भनौँ न अस्थिरता किन चाहियो देशलाई, त्यसरी युवा आउनु पनि पर्दैन। परिहालेको खण्डमा मैले भनेर अरू कसैले भनेर हुने कुरा नै, यो वातावरण नै त्यस्तो बन्छ कि मान्छे आउँछ, तर नआएको राम्रो।
अब जस्तो अहिले सामाजिक सञ्जालको भन्नुभयो, तपाईँले साइबरको विषय ल्याउनुभयो, साइबर रूपमा त कतिको आक्रमणमा पर्नुभएको छ तपाईँ?
अनि आक्रमण त राम्रै हुन्छ, राम्रै हुन्छ,
के कस्तो धम्की आउँछन्, के कस्तो गाली गलौज आउँछन्, कुन लेभलसम्मको?
त्यो एकदम तुच्छ लेभलसम्मको आउँछन्। अब तर त्यसले अब त्यो असर पार्ने भन्ने छैन, किनभने एक तरिकामा त हामीले fair share of our battle भन्छ, त्यो हामीले पाइसक्यौँ, भोगिसक्यौँ। अब चाहिँ क्रिएटिभ क्रिटिसिजम भन्ने कुरा, सुधार उन्मुख आलोचना सुनिएला, नसुन्ने कुरा भएन। त्यसबाहेक हामी त्यो गाली गलोचले खासै केही फरक पर्दैन, किनभने हामीलाई थाहा छ कि हामीले न केही चाहियो हो न केही हो।
यो
यो त भनेको त देश सुध्रियोस् भन्ने हाम्रो प्यासन हो, सुध्रियोस्। बिहान उठ्छु, खाना खान्छु, आफ्नो काम व्यवसाय सकेर आएर त्यसपछि चाहिँ देशलाई कसरी सुधार्नुपर्छ, सरकार कुन बाटो हिँड्नुपर्छ, हिँडेको बाटो ठिक छ कि छैन, छैन भने ठिक कसरी पार्ने, यो देशलाई प्रमिस गरेको चाहिँ जुन यो दलले प्रमिस गरेको थियो अहिले सत्ता पक्ष दलले, सत्तारूढ दलले, त्यो खालको चाहिँ परिवर्तन यो देशमा आउनै पर्छ भन्ने त्यति मात्रै हाम्रो कुरा।
तपाईँको पर्सपेक्टिभ जान्न मन लागेको, यो जो अहिलेको रास्वपाको सरकार छ यो चाहिँ डिजिटल एल्गोरिदमबाट बनेको कि जनताको मतले बनेको?
डेफिनेटली जनताको मतले नै बनेको हो। अब त्यसको लागि अब जनताको मत खसाल्नुभन्दा पहिला मानसिकतामा भनौँ न, यो आखिरमा त सबैले गर्ने चुनावी क्याम्पेन नै भन्छ। अब क्याम्पेनमा कति के प्रयोग भएको थियो, प्रविधि टेक्नोलोजी प्रयोग भएको थियो, तर अल्टिमेटली त मतै खस्या हो होला। इन्फ्लुएन्स गर्ने, अरूले मनाउने कुरा अब आफ्नै त्यो मेथोडोलोजी मोडालिटीमा फरक पर्ने कुरा हो, नत्र भने त मतैबाट बने सरकार हो।
अब जस्तो पर्सपेक्टिभ तपाईँको चाहिँ यो के भन्ने यसलाई विश्लेषण भनौँ, तपाईँको यो जुन बालेन सरकार छ 5 वर्ष जान्छ कि बिचमा केही खटपट हुन्छ कि, तपाईँको के छ यसमा तपाईँको बुझाइ विश्लेषण?
अनि यो यस्तो हेर्नुहोस्, अब यो देशमा चाहिँ कहिले पनि फुल टर्म सरकार टिकेको छैन।
आयु कति देख्नुहुन्छ?
हामीलाई हिस्ट्रीले, इतिहासले त्यही भन्छ, हाम्रो देशको हिस्ट्रीले। हो, त्यो हुँदाखेरि जुन तरिकाको अन्तर्विरोध पार्टीभित्रै देखिरहेको छ, यो हामीले चुनाव पहिलामा पनि भनेकै हो, मन नमिलिकन चुनावी गठबन्धन गरेर चुनावमा चाहिँ पदकै लागि सरकार गठनको लागि जाँदाखेरि चाहिँ कति दिन टिक्ला, यदि यो टिकेन भने जनमानसमा नेपाली जनतामाथि चाहिँ ठुलो धोका हुन्छ। यो त्यतिखेरै भन्यो त्यति तत्कालीन मेयर साहब अहिलेको प्रधानमन्त्रीज्यूलाई छैटौँ प्रश्नमा चाहिँ हाम्रो त्यो थियो। हुँदाखेरि होइन जान्छ भन्ने अब उहाँको कुरा थियो। त्यो हुँदाखेरि अब अन्तर्विरोधको कारणले चाहिँ भनौँ न यो धेरै समय टिक्ने सिम्टम चाहिँ म देख्दिनँ।
मुख्य कारण चाहिँ के हुन्छ? पार्टीभित्रको आन्तरिक द्वन्द्व नै हुन्छ कि जनताको आक्रोश हुन्छ?
जनताको आक्रोश यति चाँडो हुँदैन, यो पार्टीभित्रको अन्तर्विरोधै हुन्छ।
यो तपाईँको भविष्यवाणी। तपाईँ त्यति ढुक्क हुनुहुन्छ आफ्नो प्रेडिक्सनमा?
होइन, किनभने ढुक्कता भनेको यो कन्फिडेन्स भनेको चाहिँ मेरो प्रायर प्रेडिक्सनको कारणले आउने हो। मेरो प्रायर प्रेडिक्सन सबै मिलिरह होइन, त्यो कारणले अब म लगभग मैले गरेको चाहिँ वस्तुगत अवस्थाको विश्लेषणबाट चाहिँ म त्यही नै भन्छु।
हुन्छ, अब हामी कार्यक्रमको उत्तरार्धमा छौँ होइन, म छोटो छोटो क्वेसन गर्छु, तपाईँले सटिक सटिकमा जवाब दिनु ल। यति बेलाको चाहिँ सरकारले गर्नुपर्ने मुख्य काम 3वटा बुँदामा भन्नुपर्दा मुख्य काम।
अर्थतन्त्रमा सुधार, अभाव पूर्ति, त्यसबाहेक चाहिँ तपाईँको चाहिँ राष्ट्रियता जोगाउने काम, परराष्ट्र नीति बलियो पार्ने, परराष्ट्र नीति के हो भनेर चाहिँ एकचोटि फेरि सोचेर रिभ्यू गरेर त्यही अनुसार देशलाई लाने।
अहिलेको म केही हाम्रो सरकारमै भएका र कार्यकारी भूमिकामा रहेका केही पात्रहरूको नाम लिन्छु, किनकि तपाईँले बारम्बार ती विषयमा उनीहरूको काम र कार्यशैलीको विषयमा खबरदारी गर्दै आएको पनि देखिन्छ।
हजुर,
प्रधानमन्त्री बालेन शाहज्यूको कार्यशैलीलाई 10मा अङ्क दिनु पर्यो भने कति?
यस्तो गरौँ, त्यो नम्बर्समा चाहिँ नजाउँ।
तपाईँले वान वर्डमा तपाईँले व्याख्या गर्न सक्नुहुन्छ उसो भए।
प्रधानमन्त्रीज्यूले चाहिँ अब सुधारोन्मुख नै कुरा गरौँ, उहाँलाई जुन चाहिँ यो सरकार चाहिँ गरिमारा सरकार भन्ने ट्याग छ, त्यसलाई चाहिँ त्यो इमेजबाट चाहिँ पर हुनलाई, त्यो इमेजलाई क्लियर गर्नलाई चाहिँ जनता नजिक भएर जनता र चाहिँ भनौँ न भुइँ मान्छेलाई चाहिँ उत्थान गर्ने खालको नीति बनाउनु पर्यो।
तपाईँले प्रधानमन्त्री पारदर्शी लाग्छ कि शङ्कास्पद लाग्छ तपाईँलाई?
पारदर्शी लाग्दैन भनौँ, पारदर्शी लाग्दैन।
अनि गृहमन्त्री सुदन गुरुङज्यूको सुधार्नुपर्ने विषय चाहिँ
अनि शान्ति सुरक्षा चाहिँ कायम गर्नु पर्यो, जुन चाहिँ यो देशमा चाहिँ धार्मिक द्वन्द्व हुन सक्ने सम्भावना छन्, जस्तो रोहिङ्ग्या शरणार्थी भयो, त्यसबाहेक चाहिँ तपाईँको चाहिँ यहाँ अहिले प्रधानमन्त्रीज्यू पनि सायद जानुभएको के अरे यो लोमन्थाङमा चाहिँ त्यो गुम्बातिर जानुभएको छ के अरे। अनि तपाईँको चाहिँ हाम्रो 1 रुपियाँको सिक्कामा चाहिँ लोगेखर गुम्बा राख्ने, त्यसबाहेक चाहिँ भनौँ न विविध कुरा आउने चाहिँ यी कुराहरू छन्। त्यसको लागि चाहिँ राष्ट्रियतालाई चाहिँ अलिक ध्यान दिनु पर्यो। धेरै चाहिँ यो के भन्छ तपाईँलाई प्रो टिबेटियन न्यारेटिभहरू, प्रो टिबेटियन एक्टिभिटिजहरूलाई चाहिँ बढावा दिनुभन्दा पनि घटाएर चाहिँ शान्ति सुरक्षा मेन्टेन गर्नु पर्यो।
कन्ट्रोल गर्नु पर्यो त्यसलाई। अनि हाम्रो अर्थमन्त्रीज्यू सुधार्नुपर्ने विषय?
उहाँको बजेट अलिकति रियलिस्टिक भएन। यो देशको चाहिँ वस्तुगत अवस्था नबुझिकन यो देशमा चाहिँ तपाईँको कतिसम्म चाहिँ निम्न वर्गका चाहिँ व्यक्ति छन् भनेर चाहिँ यो नबुझिकन बनाएको चाहिँ महत्त्वाकांक्षी बजेटले चाहिँ यो देशलाई आर्थिक उत्थानतर्फ लाँदैन। त्यो कारणले जनतासँग नजिक हुनुहोस्।
अनि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले सुधार्नुपर्ने विषयहरू?
यो देशलाई चाहिँ भनौँ न यदि एक्सपोर्ट हाम्रो देशलाई चाहिँ तपाईँको चाहिँ निर्यात धेरै गर्ने पार्ने यदि हो भने, देशलाई त्यसरी अगाडि लाने, अर्थतन्त्रलाई सुधार्ने हो भने चाहिँ यो हाइवेज राम्रो बन्न जरुरी छ। हाइवेज चाहिँ एकदम एफिसियन्ट बन्न आवश्यक छ। त्यही भएर त ठुला ठुला प्लान्सहरू चाहिँ हेर्नुहोस् कसरी चाहिँ रूपान्तरण देशलाई गर्न सकिन्छ। सानो यहाँ चाहिँ के भन्छ सडकमा चाहिँ पटल छ कि छैन भन्ने कुरा हेर्नु, अवलोकन गर्नु भन्दा पनि ठुला परियोजनामा चाहिँ ध्यान दिन आवश्यक छ।
र हाम्रो यो एक हिसाबले भन्ने हो भने अब सायद ज्येष्ठ मन्त्री हुनुहुन्छ सरकारका, होइन, नवप्रवर्तन मन्त्री हुनुहुन्छ महावीर पुन, उहाँ आफै पनि त्योभन्दा अगाडि पनि आफै विभिन्न विषयमा सामाजिक सञ्जालमा छाइरहने मान्छे हो। पछिल्लो समय उहाँको काम गतिविधिलाई कसरी हेरिरहनु भइरहेछ तपाईँले?
मैले खासै उहाँको त्यस्तो साह्रो हेरेन
तपाईँ नोटिसमा पर्नु भएन?
भन्नाले अब त्यो अब उहाँको अर्कै विषय हो। अब साइन्सको बारेमा त्यति साह्रो मलाई थाहा भएन, के ठाउँमा गर्न मिल्छ गर्नुहोस्, यो खासै आवश्यक पनि मलाई लागेको त होइन खासमा।
समग्रमा सत्तापक्षका सांसदहरूले समग्रमा, त्यो भनेको राजसभाका समग्र सांसदहरूले तपाईँले, किनकि यो त अब लगभग 4 महिना पुगिसक्यो, हामीले यो यस बिचमा विभिन्न सदनका प्रस्तुतिहरू देखेका छौँ, हामीले हेरेका छौँ। यो सबै कुरालाई मूल्याङ्कन गर्दाखेरि सत्तापक्षका सांसदहरूलाई तपाईँको निःशुल्क सुझाव चाहिँ के के हुन्?
मेरो निःशुल्क सुझाव भनेको चाहिँ अब सांसद भन्ने एउटा मर्यादित ठाउँ हो, मर्यादा राख्ने खालको प्रस्तुति होस्। दोस्रो कुरो भनेको चाहिँ एकदम सामान्य सामान्य समस्या भन्दा पनि हो, सामान्य समस्यालाई पनि बिर्सनु त हुँदैन, तर यो देशले चाहिँ जुन खालको उछाल खोजेको छ, नागरिकले जुन खालको अपेक्षा सरकारबाट राखेको छ, यो हुँदाखेरि चाहिँ तपाईँहरूले सामान्य कुरा उठाउने भन्दाखेरि पनि अद्भुत खालको, सुपर नेचुरल खालको र एकदम अग्रगामी खालको कुरा उठाएर त्यसलाई चाहिँ नियम कानुनमा परिवर्तन, त्यसलाई चाहिँ प्लान्स एन्ड पोलिसिजमा चाहिँ कन्भर्ट गर्न आवश्यक छ। सामान्य चाहिँ भनौँ न तपाईँको चाहिँ एउटा अब त्यो कहाँ चाहिँ पिसाब फेऱ्यो फोहोर भयो भने त्यो सामान्य कुराहरूभन्दा पनि सांसदको लेभल चाहिँ त्यति मात्र होइन। सांसदले त यो देशलाई कसरी ठुलो उछाल दिने, नीतिगत रूपमा ठुलो उछाल दिने, भनौँ न यहाँ र चाहिँ कुनै युरोपियन देशमा चाहिँ आकाश पातालको फरक छ नि त, हामीलाई पनि त्यो आकाशसम्मको लेभलमा कसरी पुर्याउन सकिन्छ भन्ने कुरा सांसदले नै डिस्कस गर्ने हो।
नीतिगत तहमा
त्यो हुँदाखेरि एकदम ट्रिभियल सानोतिना कुरा भन्दा, मसिना कुरा भन्दा चाहिँ ठुला अग्रगामी चाहिँ छलाङ हान्ने कुराको चाहिँ त्यहाँ डिस्कसन होस्, कुरा उठाइयोस्।
हुन्छ। अब यो अन्तिममा लास्ट क्वेसन, तपाईँ जसरी सामाजिक सञ्जालबाट एक हिसाबले त्यो गत वर्षको भदौ आन्दोलनपछि अगाडि आउनुभयो, मिडियामा फेस तपाईँको एउटा नोटिस भयो, अब ठ्याक्कै भदौ एक वर्ष पुग्दैछ, यो बिचमा लगभग एक वर्ष पुगिसकेपछि तपाईँको मिराज ढुङ्गानाको कतिपय तपाईँले आफै पनि भन्नुभयो फेरि मिराज ढुङ्गानाले अर्को आन्दोलन आह्वान गरेको छ भन्ने, त्यसमा तपाईँले सायद भनि पनि सक्नुभयो कि त्यो होइन भन्ने कुरा होइन। अब मिराज ढुङ्गानाको आगामी यात्रा दिशा कस्तो हुन्छ र कहाँसम्म हुन्छ?
तपाईँको एउटा कुरा के भन्दाखेरि चाहिँ मिराज ढुङ्गानालाई न कहिले पदको लोभ हो, न पदै चाहिएको छ, न कहिले लोभ हुन्छ। म श्रमजीवी मान्छे हो, मलाई खालि यो देशलाई चाहिँ म मेरो आमा मान्छु। त्यो कारणले चाहिँ यत्रो ठुलो आन्दोलनपछि यो देशका चाहिँ ठुला ठुला धरोहर, ऐतिहासिक धरोहर जलेपछि यो क्रान्ति, यो आन्दोलन चाहिँ बेकार जानु हुँदैन। जे कुरा चाहिँ जे खालको चाहिँ सपना हामीलाई देखाइएको थियो त्यो सपना अनुसार देश बन्नु पर्यो भन्ने मेरो कुरा हो। त्यो हुँदाखेरि म झकझगाउन यो नयाँ दललाई कहिले यो नयाँ भन्दा पनि रास्वपालाई कहिले छोड्दिनँ, सत्ताधारी जोस् त्यो दललाई म कहिले छोड्दिनँ। त्यसबाहेक हामी एउटा तेस्रो पोलको आवश्यकता यो देशमा देख्छौँ, किनभने पुरानासँग अहिले नैतिक धरातल भएन, नयाँसँग ढङ्ग भएन, नयाँ चाहिँ जमिनसँग जोडिएका व्यक्तिहरू परेनन्। मेबी कहिलेकाहीँ चाहिँ चाँदीको चम्चा चाहिँ मुखमा हालेर जन्मिएका हो कि त जस्तो देखियो। त्यो कारणले गर्दाखेरि यो समृद्ध देश छैन, असमृद्ध देशका चाहिँ गरिब निमुखाहरूलाई चाहिँ कुल्चिएर बिर्सिएर चाहिँ जुन खालको चाहिँ नयाँ सरकारले अगाडि बढ्न खोजिरहेको त्यो तरिकामा यो देश बन्नेवाला छैन। अन्तर्विरोध बुझ्न आवश्यक छ, वस्तुस्थिति बुझ्न आवश्यक छ। त्यो हुँदाखेरि यो सबै बुझ्ने खालको एउटा परिपक्व third pole with political people आवश्यक छ। युवा हुन्छ त्यसमा, तपाईँको चाहिँ अलिकति उमेर पुगेका हुन्छ नि, सब मान्छे चाहिँ समावेश गरेर एउटा बलियो थर्ड पोल बनाउन आवश्यक छ, जुन हामी बनाउने प्रक्रियामै छौँ।
यसलाई यसरी बुझ्नु कि अघोषित रूपमा तपाईँहरूले चाहिँ यो कुनै नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
अनि यसलाई मैले जुन शब्दमा भने यसलाई त्यसरी नै सीमित राखौँ अहिलेको लागि चाहिँ, यो थर्ड पोल नै भन्नु मलाई।
यो त एउटा तपाईँले चलाएको वैचारिक एकीकृत, यो विचारहरूको एकीकृत गर्ने एउटा अभियान भयो होइन। तर अब यसले त फेरि एउटा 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 गन्तव्यमा पुगिसकेपछि यसलाई औपचारिकता त लिनुपर्छ, मान्यता आधिकारिकता लिनु पर्ला, वैधानिकता लिनु पर्ला।
लिन्छ।
त्यो भन्यो भने पार्टी नै रूपान्तरण हुने हो नि त पार्टीमा, होइन?
अनि यस्तो हेर्नुहोस्, त्यो अवस्था आउँछ नआउने होइन। वैधानिकता वैधता चाहिँ कुनै पनि समूहले पाएन भने त्यसको औचित्य हुँदैन, त्यसको समय आउँछ, त्यतिखेरै कुरा गरौँ।
मैले किन सोधेको भन्दाखेरि जस्तो तपाईँहरूले पार्टी, तपाईँहरूको एउटा जुन वैचारिक एकीकृतको अभियान छ अहिले, यो अभियानले पार्टीमा रूपान्तरण भइहाल्यो भने तपाईँहरूको पार्टीले बोक्ने विचार, जस्तो यहाँ त अब डेमोक्रेटिक छ, कसैले अब यो नेपालको यो राष्ट्रिय राजनीतिमा पनि त अहिले कङ्ग्रेस, एमाले, रास्वपाको विभिन्न पार्टीको दर्शन के, विचार के भन्ने कुराहरूमा छ नि त। त्यही भएर तपाईँहरूले यदि खोलिहाल्नु भयो भने पार्टी, त्यो पार्टीले बोक्ने दर्शन र विचार कस्तो हुन्छ भनेर जान्न खोजेको।
यस्तो तपाईँको दल भन्दाखेरि चाहिँ यो खासै वाज हुँदैन। हेर्नुहोस्, अहिले जुन अवस्थामा देश छ, राष्ट्रियता सङ्कटमा छ, कसै भन्छ टिओबी, कसले भन्छ चाहिँ गुम्बाको फोटो छापिरहेको छ चुच्चे नक्सा हटाएर, कसले भन्छ उबर नेपालमा आएको छ, जुन पहिला चाहिँ अर्को कुनै बिजनेस घरानाले ल्याउन खोज्दा नआउने, नयाँ सरकार आएपछि आउने भन्छ। भनेपछि राष्ट्रियतादेखि लिएर सबै कुरामा भनौँ यो देशमा चाहिँ पपुलेसन क्राइसिस अप्रोच गरिरहेको छ। जनसङ्ख्या चाहिँ हाम्रो यस्तो साह्रो घट्नेवाला छ 5-10 वर्षमा कि यहाँ न व्यवसाय गर्न मिल्छ न उपभोक्ताले, त्यो अप्ठ्यारो अवस्थामा जाँदैछ। यो हुँदाखेरि एउटा जब दल भन्ने शब्द सानो हुन्छ, यसको लागि थर्ड पोल सबै पक्षबाट सबैजना मिलेर चाहिँ एउटा बलियो राष्ट्रिय शक्ति बनाउन आवश्यक छ। त्यसको कारणले गर्दाखेरि चाहिँ म दल भन्ने कुरामा चाहिँ हिचकिचाइरहेको छु, म यसलाई चाहिँ थर्ड पोलै भन्न चाहन्छु।
हस्, तपाईँको त्यो थर्ड पोलको लागि धेरै धेरै शुभकामना। त्यो तपाईँहरूको त्यसले एउटा वैधानिकता पाएपछि हामी फेरि संवादमा बस्नेछौँ।
धन्यवाद, धन्यवाद।
हस्।